नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ र हाम्रो धेरै साथीहरूले चाहिँ एउटा प्रश्न गरिरहनु भएको छ। त्यो प्रश्न रहेको छ हिमालयन ब्याङ्कको चाहिँ एफपिओको बारेमा। हिमालयन ब्याङ्कको एफपिओको बारेमा चाहिँ धेरै साथीहरूको विभिन्न किसिमका प्रश्नहरू रहेको छ। त्योमध्ये प्रमुख प्रश्न रहेको छ यस कम्पनीको चाहिँ हाम्रो डिम्याटमा चाहिँ कहिले आउँछ र कहिलेदेखि चाहिँ यसको कारोबार हुन सक्ला, त्यसको बारेमा चाहिँ यसको क्यापिटलले केही मात्रामा जानकारी गराएको छ। आज हामी यस भिडियोमा त्यसैको बारेमा चर्चा गर्नेछौँ र त्यसको साथसाथमा चाहिँ धेरै साथीहरूले चिन्ता जनाउनु भएको विषय चाहिँ हिमालयन ब्याङ्कको एफपिओ त पर्यो, तर के यो फाइदै नहुने एफपिओ हो त, के यसमा हामीलाई फाइदा पटक्कै छैन त, यसमा चाहिँ के हामीलाई घाटा हुन्छ त यो कम्पनीको बारेमा धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु थियो। ला नराम्रो आइपिओ पर्यो भनेर चाहिँ धेरै एफपिओ पर्यो भनेर धेरै साथीहरूले चाहिँ गुनासो गरिरहनु भएको थियो। त्यसको बारेमा पनि आज हामी भिडियोमा कुरा गर्नेछौँ। वास्तवमा चाहिँ हिमालयन ब्याङ्कको एफपिओ छ, यसमा चाहिँ हामीलाई कति चाहिँ किता चाहिँ फाइदा हुन सक्ने सम्भावना रहेको छ र यसलाई हामीले लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा सेल गर्ने आदि कुराहरूमा केही मात्रामा चाहिँ चर्चा परिचर्चा गर्ने नै छु। यदि तपाईँ चाहिँ यो कम्पनीको बारेमा इन्ट्रेस्टेड हुन सक्नुहुन्छ भने कृपया भिडियो पुरा हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेयरको तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ हाम्रो हिमालयन ब्याङ्कको बारेमा। हिमालयन ब्याङ्क भनेको कमर्सियल ब्याङ्क हो, मैले यसभन्दा अगाडि नै तपाईँहरूलाई जानकारी गराइहालेँ र यस कम्पनीको चाहिँ लगातार मात्रामा चाहिँ यसको मूल्य चाहिँ अहिले निरन्तर रूपमा चाहिँ ओह्रालो लागेको छ। यसभन्दा अगाडि चाहिँ करिब 213 रुपियाँ अस्ति पुगेको थियो भने चाहिँ आज तपाईँको मङ्गलबार रहेको छ। आज मङ्गलबारको कुरा गर्ने हो भने चाहिँ तपाईँको यो कम्पनीमा चाहिँ करिब 208 रुपियाँ 48 पैसा चाहिँ यसको मूल्य रहेको छ र यसको तपाईँको यो घट्नुमा चाहिँ यसको नेप्सेसँग पनि केही मात्रामा सम्बन्धित छ। कम्पनी के अरे यो ब्याङ्क नराम्रो भएर घटेको चाहिँ होइन, त्यसकारण तपाईँले चिन्ता लिनुपर्ने अवस्था चाहिँ छैन। र यो कम्पनीको चाहिँ अब तपाईँले जुन हिमालयन ब्याङ्कको एफपिओको बारेमा धेरै साथीहरूले सोधिरहनु भएको थियो के यसमा साँच्चीकै फाइदा छ त भन्ने कुरामा चाहिँ हिमालयन ब्याङ्कले चाहिँ करिब 1 अर्ब 56 करोड 33 लाख 29,261 रुपियाँ मूल्य बराबरको चाहिँ एफपिओ निष्कासन गरेको थियो र यसको अहिले चुक्ता पुँजी भनेको करिब 21 अर्ब 65 करोड रुपियाँ रहेको छ, जस अनुसार चाहिँ यसको करिब 21 करोड 65 लाख किता चाहिँ सेयर लिस्टेड रहेको छ। भनेपछि अब यसले जुन नयाँ यो एफपिओ निष्कासन गरेको छ 92,50,000 किता, र मैले यसभन्दा अगाडिको भिडियोमा पनि जानकारी गराएको थिएँ किन यो कम्पनीले यो एफपिओ निष्कासन गर्यो भन्ने बारेमा मैले विस्तृत रूपमा चाहिँ तपाईँलाई जानकारी गराएको छु। मेरो च्यानलमा गएर हेर्नुहोला। यो भिडियोमा फेरि त्यही कुरा दोहोऱ्याउँदाखेरि धेरै साथीहरू चाहिँ एउटै कुरा चाहिँ नदोहोऱ्याउनुहोस् भन्नुहुन्छ होइन। यो कम्पनीमा चाहिँ अब तपाईँको 21 लाख यसको 65 हजार भएपछि यसमा अब तपाईँको फेरि जुन यो 92 लाख किता चाहिँ फेरि थपिन्छ र यसको करिब 22.5 लाखभन्दा बढी चाहिँ यसको लिस्टेड सेयर चाहिँ पुग्नेछ र यसको चुक्ता पुँजी पनि वृद्धि हुनेछ। र साथीहरू, यो कम्पनीको चाहिँ बजार मूल्यको कुरा गर्ने हो भने चाहिँ यसको हामीले 157 रुपियाँमा किनेका थियौँ र कति फाइदा हुन्छ त भन्ने कुरा चाहिँ धेरै साथीहरूको मनमा चाहिँ चिन्ता रहेको थियो। धेरै साथीहरूले चाहिँ प्रश्न गर्नुभएको थियो कि कस्तो नराम्रो एफपिओ परेछ, पर्न त पर्यो, एकदम नराम्रो पर्यो भन्ने कुरा थियो। यो पर्न पनि धेरैलाई परेको थियो। त्यतिखेर करिब 17,86,000ले आवेदन दिनुभएको थियो, जसमध्ये 9,25,000लाई परेको थियो, करिब 50% भन्दा बढीलाई परेको थियो, करिब 51-52% जनालाई चाहिँ परेको थियो यो एफपिओ। यो एफपिओ चाहिँ तपाईँको त्यस्तो धेरै खराब चाहिँ छैन है, तपाईँले त्यस्तो धेरै चिन्ता लिइरहनु पर्ने अवस्था चाहिँ छैन। यसमा केही न केही मात्रामा चाहिँ तपाईँहरूलाई प्रोफिट हुन्छ, तर तपाईँले प्रोफिट हुनको निम्ति चाहिँ केही कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जस्तो चाहिँ यो कम्पनीको चाहिँ अब लिस्टेड हुँदाखेरि जब यसको लिस्टेड हुनेछ, लिस्टेड हुँदाखेरि त्यो दिनको मूल्य कति हुन्छ भन्ने कुरामा चाहिँ धेरै चाहिँ फरक पार्छ। के अब लिस्टेड हुने दिन चाहिँ के यसको 10% को पोजिटिभ सर्किट लाग्ने आइपिओ जस्तो होइन, वा 10% को नेगेटिभ सर्किट लाग्ने भन्ने चाहिँ हुँदैन। समग्र रूपमा बजारमै तपाईँको नेगेटिभ सर्किट लाग्यो भने छुट्टै कुरा, नत्र यो ब्याङ्कमा यो ब्याङ्क मात्र विशेष गरेर चाहिँ त्यस्तो तपाईँको नेगेटिभ सर्किट लाग्ने चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि यसको मूल्य अहिले 208 रुपियाँमा आएको छ। तपाईँको घटेर बढी आए पनि तपाईँको 200देखि 190सम्म आउन सक्छ। त्योभन्दा तल जान सक्ने सम्भावना चाहिँ धेरै नै न्यून छ। मैले धेरै नै न्यून कुरा गरिरहेको छु, जाँदै जाँदैन भन्ने कुरो चाहिँ होइन। सेयर मार्केटमा जे नै हुनसक्छ होइन। आज तपाईँको 5000 भएको सेयर भोलि जिरोमा पनि आउन सक्छ। त्यो चाहिँ अब भविष्यवाणी कसैले पनि गर्न सक्दैन। तर न्यूनतम यसभन्दा बजारको जुन अहिले कमर्सियल ब्याङ्कहरूको अन्य कम्पनीको मूल्यहरू पनि हेर्ने हो भने र यही अनुपातमा रहेका विभिन्न कम्पनीहरू रहेका छन्, यही रेसियोमा इपिएस भएका होइन, नेटवर्थ भएका कमर्सियल ब्याङ्कहरूलाई तुलना गर्ने हो भने चाहिँ तपाईँको चाहिँ एकदम घटीमा घटी चाहिँ यसको तपाईँको 200 रुपियाँसम्म चाहिँ तपाईँको जान सक्छ। त्योभन्दा तल चाहिँ जान सक्ने सम्भावना चाहिँ तत्काल चाहिँ न्यून छ। माथि चाहिँ कति जान्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ र यसको एक वर्षको हाईको कुरा गर्ने हो भने चाहिँ अस्तिसम्म 210 रुपियाँ थियो। अहिले त्यो हाईबाट पनि लो के अरे सबैभन्दा लो चाहिँ 210 रुपियाँ थियो, हाई चाहिँ करिब 300 भन्दा माथि थियो। अनि अहिले चाहिँ हाई एक वर्षको सबैभन्दा हाई भने 286 रुपियाँ रहेको छ भने चाहिँ लो चाहिँ 207 रुपियाँ रहेको छ। र मैले यसभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूलाई जानकार गराएको थिएँ कि तपाईँले यो कम्पनीको चाहिँ एफपिओ चाहिँ यदि तपाईँले खासै प्रफिट चाहनुहुन्छ, केही प्रफिट चाहनुहुन्छ भने चाहिँ मैले त्यतिखेर भनेको थिएँ तपाईँले चाहिँ यो एफपिओ तत्कालको निम्ति राख्नु होला होइन। जब बुल मार्केट आउँछ त्यतिखेर हरेक कम्पनीको चाहिँ सेयर मूल्यहरू चाहिँ वृद्धि भएको हुन्छन्। त्यो अवस्थामा बेच्नुभएको खण्डमा चाहिँ तपाईँले केही मात्रामा चाहिँ प्रफिट कमाउन सक्ने सम्भावना चाहिँ रहेको छ। कसरी कमाउन सकिन्छ त भन्दाखेरि चाहिँ अब अहिले यो कम्पनीको मूल्य चाहिँ 208 रुपियाँ रहेको छ। यदि वास्तवमा बुल मार्केट आयो खण्डमा चाहिँ बुल त हाइड्रोले मात्र बुल त ल्याउँदैन मार्केट, समग्र मार्केट होइन। अब हाइड्रोको इन्डेक्स अहिले पनि हाई छ। समग्र रूपमा भन्नुपर्दाखेरि कमर्सियल ब्याङ्कले नै सबैभन्दा धेरै ओगटेको छ तपाईँको मार्केट क्यापिटलाइजेसन। त्यस कारणले कमर्सियल ब्याङ्कको मूल्य नबढिकन तपाईँको मार्केट बढ्दैन। त्यस कारणले गर्दाखेरि बुल मार्केट आउँछ त्यतिखेर हरेक कमर्सियल ब्याङ्कको चाहिँ तपाईँको मूल्य बढ्छ है। यो चाहिँ तपाईँ ढुक्क हुनुहोला। र त्यो बेलामा चाहिँ तपाईँले बेच्नुभएको खण्डमा चाहिँ तपाईँले 157 रुपियाँ जुन लगानी भएको गर्नुभएको छ त्यो चाहिँ करिब प्रति किता 250 देखि 300 रुपियाँसम्म पुग्न सक्ने सम्भावना चाहिँ हुन्छ है। अब अहिले नै तपाईँलाई बेच्न मन छ भने चाहिँ तपाईँले अब आजकै मूल्य 208 रुपियाँ छ होइन, भोलि अब 210 होला वा 205 होला वा 215 होला होइन, घटबढ त भइहाल्छ, एक्ज्याक्ट त कहिले पनि बस्दैन। त्यो अवस्थामा पनि तपाईँले आजकै मूल्यमा बेच्नुहुन्छ भने पनि तपाईँ प्रफिटमा हुनुहुन्छ है। तपाईँले 157 रुपियाँमा खरिद गर्नुभयो र 208 रुपियाँमा तपाईँले यदि बेच्नुभयो भने पनि तपाईँ अहिले पनि चाहिँ प्रफिटमा हुनुहुन्छ। तर थोरै प्रफिट भन्ने कुरा मात्र रहेको छ। तपाईँले चाहिँ करिब 51 रुपियाँ चाहिँ तपाईँ प्रति किताको अहिले पनि प्रफिटमा हुनुहुन्छ र तपाईँले 10 किता बेच्नुभयो भने करिब 500 रुपियाँ जति चाहिँ तपाईँलाई अझै फाइदा हुन सक्ने सम्भावना छ। र त्यसमा तपाईँको डिपी चार्जहरू होइन, ब्रोकर चार्जहरू र त्यसै गरी चाहिँ अन्य ट्याक्स, क्यापिटल गेन ट्याक्सहरू काट्ने हो भने तपाईँको 430 रुपियाँदेखि 440 रुपियाँ जति चाहिँ तपाईँलाई अहिले पनि तपाईँ प्रफिटमा हुनुहुन्छ। त्यस कारणले चाहिँ खासै डराउनु पर्ने स्थिति छैन है। त्यस कारणले चाहिँ धेरै साथीहरू चाहिँ एकदम नराम्रो सेयर पऱ्यो कि क्या हो भनेर चाहिँ चिन्तित हुनुहुन्थ्यो। खासै चिन्तित हुनुहुन्न। तपाईँले बेच्न चाहेको खण्डमा अहिले पनि बेच्न सक्नुहुन्छ, तर अहिले बेच्दाखेरि चाहिँ एकदम हुन्छ। तर कुन अवस्थामा चाहिँ बेच्नु भन्दाखेरि एकदम मूल्य घटेर 190 180मै आयो भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले बेचिदिँदाखेरि नै ठिक हुन्छ, किनकि त्योभन्दा तल घटेर आयो भने तपाईँलाई घाटामा लान सक्छ होइन। तर यदि बेच्ने नै हो भने चाहिँ म चाहिँ तपाईँहरूलाई बुल मार्केटको लागि चाहिँ प्रतीक्षा गर्नु भन्छु। त्यतिखेर चाहिँ बेच्दाखेरि केही फाइदा हुन्छ। तर बुल मार्केट चाहिँ कहिले आउँछ भन्ने कुरो चाहिँ तपाईँले चाहिँ त्यसको निम्ति चाहिँ वेटै गर्नुपर्ने हुन्छ है। एक्ज्याक्ट डेट चाहिँ हुँदैन, 2 महिनापछि पनि आउन सक्छ, 1-1.5 वर्षपछि पनि आउन सक्छ। र साथीहरू अब भिडियो लामो भइहाल्यो, अब म फाइनली कुरा गरिदिइहाल्नु तपाईँलाई होइन। यसको अब कहिले आउँछ त हाम्रो डिम्याटमा भन्दाखेरि चाहिँ यसको क्यापिटलले जनाएअनुसार चाहिँ हिमालयन ब्याङ्कको एफपिओ चाहिँ तपाईँको चाहिँ यही हप्ताभित्रमा चाहिँ लिस्टेड हुने कुरा, यही हप्ताभित्रमा चाहिँ हाम्रो डिम्याटमा आउँछ। अब लिस्टेड हुन चाहिँ केही समय लाग्ला होइन। जब हाम्रो दुई ठाउँमा आउँछ, पहिला सिडिएससीले तपाईँको पहिला डिम्याटमा हाम्रो पोर्टफोलियोमा, मेरो सेयरको तपाईँको पोर्टफोलियोमा आउँछ, त्यसपछि बल्ल तपाईँले अनलाइन कारोबार गर्न मिल्ने हुन्छ, त्यसपछि बल्ल नेप्सेमा लिस्टेड हुन्छ। नेप्सेमा लिस्टेड भएपछि चाहिँ तपाईँले बल्ल चाहिँ त्यसलाई कारोबार रूप गर्न सक्नुहुनेछ है। त्यस कारणले गर्दाखेरि चाहिँ क्यापिटलले जनाएअनुसार चाहिँ यही हप्ताभित्रमा चाहिँ आज मङ्गलबार भयो, शुक्रबारसम्ममा चाहिँ यो कम्पनी चाहिँ पोर्टफोलियोमा चाहिँ आइसक्ने भनेर जनाएको छ। आशा गरौँ होइन तपाईँको शुक्रबारसम्म चाहिँ आइसकोस् र तपाईँको आइतबार र सोमबारसम्ममा त तपाईँको लिस्टेड भइ नै हाल्छ। त्यस कारणले तपाईँले चाहिँ चिन्ता लिनुपर्ने चाहिँ अवस्था छैन। र समग्र रूपमा चाहिँ जुन जुन तपाईँहरूको चाहिँ धेरैको प्रश्न रहेको थियो कि घाटा हुन्छ, कति प्रफिट होला यसमा भनेर धेरै साथीहरूले प्रश्न गरिरहनु भएको थियो, एकदम नराम्रो एफपिओ परेको हो त भनेर, किनकि धेरै साथीहरूले चाहिँ यसलाई ट्रोल पनि बनाइरहनु भएको थियो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले त्यस्तो धेरै चाहिँ खासै तपाईँलाई घाटा हुँदैन, यति कुरा बुझ्नु होला। प्रफिट भयो भने अलिअलि चाहिँ प्रफिट हुन्छ, 400-500 रुपियाँ प्रफिट हुन्छ होइन। तपाईँले बुल मार्केटको निम्ति यदि वेट गर्नुभयो भने त्यतिखेर पनि तपाईँलाई चाहिँ अहिले तपाईँले 157 रुपियाँ लगानी गर्नुभयो भने 1500 रुपियाँ लगानी गर्नुभएको छ भने त्यतिखेर चाहिँ तपाईँको 2700-2800 रुपियाँसम्म चाहिँ पुग्न सक्ने वा 3000सम्म पुग्न सक्ने सम्भावना चाहिँ हुन्छ।
10 किताको कुरा गरेँ है, एक किताको होइन। त्यस कारणले गर्दा साथी यिनै जानकारीहरू रहेको थियो। हिमालयन ब्याङ्कको चाहिँ तपाईँलाई कति किता परेको छ र तपाईँले यो लङ टर्म रूपमा सेल गर्ने वा होल्ड गर्ने के निर्णय गर्नुभएको छ र तपाईँलाई चाहिँ यसलाई कति मूल्य पुग्छ जस्तो लाग्छ अवश्य कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टको म प्रतीक्षामा रहनेछु। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।